नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि स्वागत छ। खबरका श्रृङ्खला मसँग धेरै छन्। सबभन्दा पहिला बिहिबारबाट रिलिजमा आउने चलचित्र कोसे ढुङ्गाको सन्देश।
नमस्कार, म कलाकार सुरक्षा पन्त। मैले अभिनय गरेको चलचित्र कोसे ढुङ्गा यही भाद्र 12बाट नेपाल लगायत विश्वका 40 भन्दा बढी देशहरूमा प्रदर्शन हुँदैछ। प्रतीक्षा गर्नुहोला।
दर्शकवृन्द, नेपाली सिनेमाका निर्देशक, टिम थुप्रै, एउटा सिनेमा बन्नको लागि एउटा टिम हुन्छ। तर म भन्ने गर्छु कि कृपया निर्माताहरूलाई तपाईँले सिनेमा क्षेत्रमा ल्याउँदै हुनुहुन्छ, भित्राउँदै हुनुहुन्छ, अझ नयाँ निर्माता हुनुहुन्छ भने उहाँहरूलाई सिनेमाको बारेमा राम्रो सन्देश दिनुहोस् के। एउटा टिमले राम्रो सन्देश दिन सक्यो भने मात्र त्यो निर्माताले फेरि फेरि फिल्म बनाउने हो। तर पहिलो सिनेमा बनाएको छ, यही बेलामा भुत्लाइहालौँ, खुइलाइहालौँ, सक्दिहालौँ, घर घडेरी बेच्ने बनाइदिइहालौँ, कुखुरा पालेको छ भने लास्टमा भुत्ला पनि नरहने गरेर सक्दिउँ भन्ने अवस्था रह्यो भने त त्यो निर्माताले कसरी फिल्म बनाउँछ? फेरि एउटा व्यक्ति सिनेमा बनाउँदा बनाउँदै फ्रस्ट्रेसनमा गयो, दिगदार भयो भने उसले फिल्मको बारेमा के सोध्छ? मलाई हालै मात्र एकजना निर्माताले भन्दै थिए, नेपाली फिल्म इन्डस्ट्रीको मेकिङ प्रोसेस, त्यसपछि यहाँको काम गराइ यति दिगदार रहेछ कि यो सिनेमा इन्डस्ट्री राम्रो भइदिने हो भने, व्यावसायिक तरिकाले अगाडि बढिदिने हो भने मैले त यहाँ 100 करोडभन्दा बढीको व्यापार लिएर आउने थिएँ। त्यो धेरै मानिसहरू फिल्ममा लगानी गर्न इच्छुक छन्, तर यहाँको माहौल हेर्नुहोस् त उदेक लाग्दो छ भन्छन् के। हो, अहिले फिल्म बनाउनेहरू आएका छन्, आएका मध्ये कतिले बुझेर आएका छन्, कतिले बुझेका छैनन्, कति आउँदा आउँदै दिगदार भएका छन्, कोही फिल्म बनाउँदा बनाउँदै खुइलिएका छन्, मुर्गा बनेका छन्। नयाँ मेकरलाई अझ बढी मेरो आग्रह छ, फिल्म लाइन बुझ्नुहोस्। सिनेमा इन्डस्ट्री कसैले भनिदिएको भरमा तैँले त यो व्यवसाय गर्दैछस्, यो काम गर्दैछस्, यसमा गरेर के पाउँछस्, कहिले पैसा कमाउँछस्, फिल्म बना त एकैचोटि 15-20 करोड कमाउँछस् भन्नेको भरमा फिल्ममा लगानी नगर्नुहोस्। सुनिराखेको छु मैले कतिपय निर्माताहरूको बिचरा घर गोठ उठेको छ, कतिपय निर्माताहरूले व्यवसाय गरेको त्यसको केही पनि बाँकी छैन, कतिपय निर्माताहरूले के भन्ने फिल्म बनाउँदा बनाउँदै कुखुराको भुत्ला पनि बाँकी छैन। यो खालको अवस्था छ है फिल्म इन्डस्ट्रीमा। केही मेकरले पैसा कमाए भन्दैमा झ्वाममा हाम नफाल्नुहोस्, किनकि यहाँ नयाँ मेकरलाई त कमसेकम सम्मान गर्नुहोस्। पुराना मेकरले त बुझ्दै जान्छन् फिल्म, उनीहरूले बिस्तारै फिल्म बुझ्दै गएर फिल्म बनाउँछन्। तर नयाँ मान्छेले घर घडेरी बेचेर, सहकारीबाट ब्याङ्कबाट ऋण लिएर, आफ्नो व्यवसाय समेत सबै बेचेर फिल्म बनाउनु पर्ने अवस्थामा पुर्याइदिन्छौँ हामी। 2-4 लाख रुपियाँ खर्च हुने ठाउँमा 15-20 लाख खर्च बनाइदिन्छौँ, बिल निकालिदिन्छौँ। यो अवस्थाले सिनेमा कसरी बन्छ, सिनेमामा त्यो मेकर फेरि कसरी आउँछ? यो बारेमा चाहिँ सिङ्गो फिल्म इन्डस्ट्रीलाई मेरो आग्रह छ, निर्मातालाई खुइलाउने होइन बचाउनेतिर लाग्नुहोस्। एउटै फिल्म बनाउने बित्तिकै त्यही फिल्मबाट मैले कमाइहालौँ, म नै सर्वेसर्वा भइहाल्यौँ भन्दै गर्दाखेरि त्यो निर्माता अर्को जुन व्यक्ति छ त्यसको अवस्था कस्तो हुन्छ, उसको उठीवास लाग्दै गर्दा तपाईँले लिएको पैसा कहिलेकाहीँ तपाईँलाई पनि सुख दिँदैन के। त्यस कारणले गर्दा यो बारेमा चाहिँ मेरो अलिकति सोच्नको लागि आग्रह छ र नयाँ मेकरले पनि फिल्म बनाउँदाखेरि गम्भीर भएर फिल्म बनाउन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको बहुप्रतीक्षित चलचित्र जेरी अन टपको आज टिजर रिलिज भएको छ। तपाईँ जानकारी गरौँ, यो सिनेमाको टिजर हेरेपछि मैले एउटै मात्र कुरा भन्छु, नेपाली सिनेमाको मेकिङलाई एउटा नयाँ लेभलमा लगिदिएकोमा निर्माता सरोज नेउपाने, निर्देशक सुयोग गुरुङ र जेरी अन टपको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ, बधाई छ। किनकि नेपाली सिनेमाले सधैँ यस्तो खालको सिनेमा बनाउन सक्दैन, तर जब बनाउँछ साँच्चीकै तारिफ योग्य बनाउँछ। यो टिजर हो, यसमा धेरै डायलगहरू छैनन्, तपाईँलाई दृश्यहरू देखाइएको छ, भिजुअल देखाइएको छ र हामीले के बनाउन खोजेका हौँ भन्ने कुरा थोरै टिज मात्र गरिएको छ। त्यस कारणले गर्दा यसमा डायलग खोज्नुभयो, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्माको धेरै रोमान्स खोज्नुभयो भने तपाईँले पाउनुहुन्न, तर टिजरले तपाईँलाई टिज गर्छ र नेपाली सिनेमाको मेकिङ यो लेभलमा छ है। नेपाली फिल्म बनाउनको लागि एक वर्ष लगाएर एउटा निर्माताले ठुलो पैसा लगानी गर्दा के चाहिँ बनेको छ भने तपाईँले प्रतीक्षा गर्नुभएको थियो भने साँच्चीकै गजब बनेको छ। सुयोग गुरुङ सधैँ फरक सोच्छन् र मेकिङमा उनी जहिले पनि एक्स्ट्रा छन्, मेरो बधाई छ। र यो सिनेमामा अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा मुख्य भूमिकामा छन्। अनमोल, जसिता र आँचलको त्रिकोणात्मक प्रेम कथामा यो फिल्म बनेको छ, तर यो सँगसँगै एडभेन्चर पनि छ। एडभेन्चर लभ स्टोरी सिनेमा हो। एकातिर तपाईँले सगरमाथाको दृश्य देख्नुहुन्छ, हेर्नुहोस् त त्यसको भिएफएक्स कस्तो बवाल गरिएको छ, त्यसको मेकिङ हेर्नुहोस् त। नेपाली सिनेमाले यो लेभलको फिल्म बनाइरहेको छ, यो लेभलको मेकिङ गरिरहेको छ दर्शकवृन्द। र यता तपाईँले हेर्नुभयो भने सिनेमामा तपाईँले भुवन केसी देख्नुहुन्छ, उषा खड्की देख्नुहुन्छ, केदार प्रसाद घिमिरे देख्नुहुन्छ, निर्मल शर्मा देख्नुहुन्छ र यो सिनेमाको मेकिङ गजब छ। सिनेमाको यो टिजर हो, टिजरले तपाईँलाई टिज पक्कै पनि गर्छ र टिज गरेको छ भने तपाईँले ट्रेलर प्रतीक्षा गर्नुहोस्। 5वटा गीत फिल्ममा छ, थुप्रै कुराहरू त आउन बाँकी नै छ, तर ह्याट्सअप भन्नुपर्छ कि नेपाली सिनेमाको मेकिङ यो लेभलको छ र अनमोल केसी वर्षमा एउटा सिनेमा गर्छन्, मेहनत गर्छन्, परिश्रम गर्छन्, पुरा समय आफूले त्यो फिल्मको लागि दिन्छन्। त्यस कारणले गर्दा अनमोल केसीको डेडिकेसन गजब छ, जसिता गुरुङको डेडिकेसन गजब छ। आँचल शर्मालाई हेर्नुहोस् त, अनमोल र आँचल कस्तो सुहाएका छन्, गजब देखिएको छ। मलाई डर थियो जसिता र अनमोलको त दर्शकले जोडी मन पराएका छन्, आँचलसँग कसरी हेर्छन् होला भन्ने लागेको थियो, तर आँचल र अनमोलको जोडी हेर्नुहोस् त गजब देखिएको छ। श्रेया र जेरीको जोडी भनेपछि समग्रमा जेरी अन टपले नेपाली फिल्मको मेकिङलाई नयाँ लहरमा लगिदिएको छ, नयाँ तहमा लगिदिएको छ। यसको लागि बधाई छ। सिनेमा आउँदैछ असोजको 31 गतेबाट, प्रतीक्षा गर्नुहोला। दर्शकगण, आज आयोजना भएको चलचित्र जेरी अन टपको कार्यक्रममा नायक अनमोल केसीलाई हामीले एउटा प्रश्न सोध्यौँ कि नेपाली सिनेमाले त हेर्नुहोस् त 44-45 करोड ग्रस गरिसकेको छ, अहिले आएका नयाँ नयाँ स्टारहरूको फिल्मले 20-22 करोड ग्रस गरिसकेको छ, यो खालको एउटा प्रतिस्पर्धा छ नि बजारमा। तर अनमोल केसीको सिनेमा टप 25मा परेन भन्ने चर्चा छ, अर्कोतिर फेरि अनमोल केसीको फिल्मले 10 करोड माथिकै ग्रस कलेक्सन गरिरहेको छैन भन्ने चर्चा छ। यो चर्चाको बिचमा अनमोल केसी के यसलाई दबाब महसुस गरिरहेका छन्? के उनलाई लाग्छ अब आफ्नो सिनेमाले 10 करोडभन्दा माथि कमाउनुपर्छ? अनमोल केसी के भन्छन्, एकचोटि अनमोलको भनाइ यहाँ सुन्नुहोस्।
बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न, एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आश गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ। फिल्मको प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त्यो नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला, वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न, म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन। म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ भन्ने? अब जेरीबाट त गर्नुपर्ने होला।
छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12 इयर्स रनिङ। सो बिजनेसभन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
पक्कै पनि अनमोलले आफूलाई यो प्रेसर नभएको र एउटा सिनेमा चल्नको लागि अनमोल केसी मात्र नभएर सिङ्गो टिमको नै अथक मेहनत रहने बताएका छन् र सम्पूर्ण टिमलाई क्रेडिट दिएका छन्। र अनमोलले बजारमा जति नै प्रतिस्पर्धा भए पनि आफूलाई यसले कुनै पनि खालको प्रेसर क्रिएट नगरेको बताएका छन्। तपाईँलाई अनमोल केसीको जवाफ कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शक, नायिका आँचल शर्मा, जसले यो सिनेमा जेरी अनटपको लागि बहुतै मेहनत गरिन्। आँचल शर्माले आफ्नो वेट घटाइन्, अनमोलको लागि घटाइन् या जेरी अनटपको लागि घटाइन्, यो उनले जान्ने कुरा हो। एकातिर उनलाई प्रतिस्पर्धा थियो, अनमोल र जसिताको जोडी हुँदाहुँदै त्यसमा आफू पनि भिज्नुपर्ने थियो। टिजर हेरेपछि मैले भन्न सक्छु आँचल गजबसँग जमेकी छन् र आँचलले आफूलाई नयाँ तहको अभिनय गराएकी छन्, नयाँ तरिकाले आफूलाई प्रेजेन्ट गरेकी छन्। आँचललाई बधाई छ। र आँचललाई हामीले यही प्रश्न सोध्यौँ, तपाईँसँग त अनमोल र जसिताको पहिले नै सुहाइसकेको, मन पराइसकेको जोडी थियो, तपाईँले चाहिँ यो जुन फिल्म गर्नुभयो यो फिल्म गर्दा डर थियो कि थिएन? आँचल शर्माको जवाफ यहाँ सुन्नुहोस्।
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
पक्कै पनि आँचलले आफूलाई त्यसको डर नभएको बताएकी छन् र अहिले सिनेमा हेर्दाखेरि दर्शकले पक्कै पनि त्यो कुरा पाउनुहुने बताएकी छन् दर्शकबिन। र यो सिनेमामा आँचलले श्रेयाको क्यारेक्टर निर्वाह गरेकी छन्। हेरौँ भोलि फिल्म चलेपछि आँचलको जुन क्यारेक्टर छ त्यसलाई दर्शकले कसरी हेर्नुहुन्छ, तर टिजर हेर्दाखेरि आँचलले गजब काम गरेको देख्न सकिन्छ। दर्शकबिन, भारत पुगेका नायक पल शाहको क्रेज गजब देखेको छ। नायक पल शाह भारतमा आयोजना भएको एउटा कार्यक्रमको लागि पुगेका थिए र उनी त्यहाँ पुग्दाखेरि हेर्नुहोस् त, आहा कस्तो क्रेज, उनलाई बडीगार्डै बडीगार्डले घेर्नुपर्ने अवस्था छ। गाडीदेखि नै बडीगार्डै बडीगार्ड छन् र बडीगार्डै बडीगार्ड हुँदा पनि उनीहरूलाई हेर्नको लागि, उनलाई भेट्नको लागि यति धेरै क्रेज देखिएको छ। स्टेजमा हेर्नुहोस्, मान्छे झगडा गरिरहेका छन् पल शाहलाई भेट्नको लागि। यो खालको क्रेज पल शाहको भारतमा पनि देखिएको छ। नेपालमा त भन्नै परेन, भर्खर मात्र तपाईँले हेर्नुभयो भने पल शाहको नेपालमा मोहरको एउटा गजब क्रेज देखियो। उनी नेपालको हलमा पुग्दाखेरि दर्शकहरूले देखाउनु भएको अथाह प्रेम देखियो र अब उनी भारत पुग्दा पनि यो क्रेज देखिएको छ। त्यसकारणले मैले भन्ने गर्छु, नेपालमा मात्र होइन भारतमा पनि विदेशमा पनि पल शाहको क्रेज गजब छ दर्शकबिन। र पल यति बेला भारतमा छन् र त्यहाँ उनको जुन सांस्कृतिक कार्यक्रम भयो त्यो गजब भयो र पललाई दर्शकहरूले अथाह प्रेम गर्नुभयो। भारतमा बस्ने नेपाली भाषी हुन् या नेपाली दर्शक हुन्, उनीहरूले अत्याधिक माया गरेका छन्। त्यस कारण त म भन्ने गर्छु, नेपाली आर्टिस्टको सिनेमा सहज रूपमा भारतमा चल्ने वातावरण क्रिएट भयो भने नेपाली सिनेमाले कति राम्रो फड्को मार्थ्यो र निर्माताले त्यहाँबाट कति राम्रो रेभिन्यू जेनेरेट गर्थे होलान्। तर त्यो अझै प्रोसेसिङ गाह्रो छ। सरकारलाई, चलचित्र विकास बोर्डलाई यो बारेमा सोच्न मेरो आग्रह छ। भारतमा पल शाहको गजब क्रेज देखिएको छ। दर्शकबिन, आज रिलिजको तेस्रो सातामा आइपुग्दा पनि चलचित्र मोहरको राम्रो बज छ, राम्रो क्रेज छ र सिनेमा हेर्नको लागि दर्शकहरू हल हलमा पुगिरहेका छन्। आज काठमाडौँको एफक्यू हलमा विशेष गरी तपाईँले हेर्नुभयो भने दुईवटा हल बुक गरेर विद्यार्थीहरूले सिनेमा हेरेका छन्। मैले तपाईँलाई केही समय अगाडि बताएको थिएँ कि मोहर हेर्नको लागि अहिले विद्यार्थीहरूले अभियान छेडिरहेका छन्। पूर्वबाट त्यो अभियान थियो, अहिले काठमाडौँमा पनि त्यो चलिरहेको छ र विद्यार्थीहरूले मोहर हेरेका छन्। दर्शकबिन, 4 करोडभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको यो सिनेमा, जसले लाइफ टाइम कलेक्सन 5 करोडको वरिपरि गर्छ भनेर सबैले प्रिडिक्ट गरिरहेका छन् र मोहर चलेकोमा धेरै खुसी पनि भएका छन्। र आज विद्यार्थीहरूले फिल्म हेर्दाखेरि पनि मोहरलाई अत्याधिक मात्रामा मन पराएका छन्। ओम प्रतीकले नेपाली सिनेमाको माहौल फेरि फर्काइदिएका छन् निर्देशनको रूपमा। चुम्बनजङ साईले एउटा गजबको फिल्म बनाएर उनी उत्साहित छन् निर्माताको रूपमा र उनले जुन तरिकाको सिनेमामा लगानी गरे साँच्चीकै त्यसको लागि उनलाई ह्याट्सअप छ र चलचित्र मोहर आज पनि गजब चलिरहेको छ। मलाई लाग्छ आगामी दिनमा पनि मोहरको क्रेज यस्तै रहनेछ। पल शाह, बेन्सा हमाल, नीति शाह, अर्जुन जङ साई लगायतका कलाकार खुसी छन् र मोहर हेर्न आज पनि दर्शकहरू हलमा पुगिरहेका छन्। दर्शकबिन, एउटा सिनेमाको आज शुभ साइत गरिएको छ। पोखरेली मसिनो भन्ने एउटा सिनेमाको आज शुभ साइत गरिएको छ र यो सिनेमाको निर्देशन गर्दैछन् शैलेन्द्र ध्वज कार्की, जसले नेपाली सिनेमामा थुप्रै स्तरीय सिनेमाहरू छायाङ्कन गरिसकेका छन् र यो सिनेमाको आज शुभ साइत गरियो। र तपाईँ जानकारी गरौँ, शुभ साइत समारोहमा सिनेमाका मुख्य कलाकारहरू पुगेका थिए र यो सिनेमाको बारेमा तपाईँलाई म जानकारी गराउँछु। जुन यो सिनेमा रहेको छ, यो सिनेमाको छायाङ्कन पोखरामा हुनेछ, किनकि नामै यसको पोखरेली मसिनो रहेको छ भनेपछि यसको छायाङ्कन त्यहाँ पक्कै पनि हुनेछ। दर्शक तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई शान्ति गिरी र शैलेन्द्र डी कार्कीले निर्देशन गर्दैछन्। यो सिनेमामा शैलेन्द्र डी कार्कीको लगानी छ। यो फिल्ममा टीका पहाडी, प्रवीण खतिवडा, मावसे गुरुङ, परीक्षा लिम्बू, हिउँवाला गौतम, अविरल प्रताप अधिकारी, अङ्कित खड्का, अभय बराल, साजन थापा मगरको यो सिनेमामा अभिनय रहनेछ। पोखरेली मसिनो पक्कै पनि हामीले भोलि यो फिल्म हेर्दाखेरि पनि हामीलाई त्यो एकदम ट्वाक्क त्यो मसिनो चामल हुन्छ नि, त्यस्तै मिठो होस् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा शैलेन्द्र ध्वज कार्की, जसले यो सिनेमाबाट नेपाली सिनेमाको निर्देशनमा पाइला चालेका छन्, उनलाई धेरै धेरै बधाई छ र सिनेमाको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। सिनेमाको छायाङ्कन सुरु भएको छ र आजबाट यो सिनेमाको शुभ साइत गर्दै छायाङ्कन सुरु गरिएको छ। पोखरेली मसिनोको टिमलाई धेरै धेरै बधाई छ। दर्शक, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।